हाँसिन।
फेरि यहाँ बस्ने होला देखेर। चिया बनाउने हो, बनाइदिन्छु।
घर के ने?
कस्तो खुसी भएको।
हाँसिन।
मुस्कुराइयो भन्नु न।
फ्रेन्ड सर्कल हुन्छ नि त।
यति बेला नमस्कार गर्न चाहन्छु र हामी यति बेला हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 मा छौँ र यति बेला तपाईँले देख्नै सक्नुहुन्छ, मभन्दा पछाडिपट्टि एकजना बेवारिसी अवस्थामा सडकमा भेटिएकी एक
हजुर लक्ष्मण साथी। हजुर सर। हजुर सर, नमस्ते भन्नु न।
महिला भनौँ या युवती भनौँ, किशोरी भनौँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
ए हो, ठिक छ घर।
अनिता देवी भनेर नाम बताइरहेकी छिन् भने सडकमा बेवारिसी हिसाबले देखेपछि हेल्प डेस्क नेपालका टिम पनि आइपुग्नु भएको छ।
सरकार के छ सर? पुग्यो हो काठमाडौँ?
यति बेला संयोजक रामकृष्ण शिवाकोटी पनि हुनुहुन्छ।
काठमाडौँ पुग्यो हो? ओके
त्यसै गरी हामी रहेका छौँ आशिष सिंह ठकुरी, त्यसै गरी रोयल बानिया र मानव सेवा आश्रमका नेतृत्वको व्यक्ति पनि हुनुहुन्छ र यो सडक मानव उद्धारका लागि यति बेला आइपुग्नु भएको छ।
ओके सर, पुग्नुहुन्छ। आज खै एउटा मानव सेवा आश्रममा थियो एकजना सडक मानव चाहिँ भेटेको, हामी त्यही तयारीमा छौँ, गरिरहेको छौँ।
हेल्प डेस्क नेपालका संयोजक रामकृष्ण शिवाकोटीले पनि जानकारी पाउनु बित्तिकै आइपुग्नु भएको छ भने हामी पर्खाइमा छौँ। यति बेला वडा प्रहरी कार्यालयका प्रहरीसँग पनि हामीले समन्वय गरेका छौँ र प्रहरी पनि आइपुग्ने कुरा छ र यसै क्रममा यो सडक मानव उद्धारका लागि हामी खटेका छौँ। प्रणाम गरिन सब ठिक भयो। नाम कति हो? हैन देखि बताइन नाम।
मास्क उल्टो लगाएको रहेछ नि।
ठिक छ, नाम बताइन।
अनिता।
अनिता
दुःख।
छैन पुगेको सर। नभए उहाँ प्रहरीको चाहिँ नम्बर मलाई पठाउनु न।
राख्ने।
हतार हतारमा गयो, के चाहिँ हतार हतारमा घुम्यो, काम गर्नु के गर्नु।
भित्र प्रणाम गरी। पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ र यति बेला हामी यो हेटौँडा नगरपालिका वडा नम्बर 2 मा रहेको वनस्पति शहरी स्वास्थ्य केन्द्र हेटौँडा 2 मकवानपुर निरबाट एकजना महिला सडक मानव महिला हुनुहुन्छ। उहाँलाई चाहिँ एउटा उद्धार गर्न सकिन्छ कि भन्ने हामीले पहल गरिरहेका छौँ र हेल्प डेस्क मकवानपुरका टिम प्रहरी सहितको सहकार्यमा हामीले मानव सेवा आश्रमसँग पनि समन्वय गऱ्यौँ र मानव सेवा आश्रमका व्यक्तित्व प्रतिनिधित्व गरेर व्यक्ति पनि आइपुग्नु भएको छ र यति बेला हामी हेल्प डेस्क नेपाल मकवानपुरका टोली हुनुहुन्छ र संयोजक रामकृष्ण शिवाकोटी पनि आउनुभएको छ र प्रहरी पनि साथमा हुनुहुन्छ। एउटा उद्धार गर्न सकिन्छ भनेर रामकृष्ण शिवाकोटी खटिनु भएको छ। हेल्प डेस्क नेपालमा टिम चाहिँ जुन केही समय अगाडि हेटौँडा अस्पतालमा रहेर Makwanpur covid help desk Makwanpur team बनेर काम गरिरहेको हेल्प डेस्क हो। हेल्प डेस्क नेपाल भएपछि केही समय अघि पनि एकजना वृद्धको उद्धार गर्न सफल भइसकेको हेल्प डेस्क टोलीका मेम्बर यति बेला आशिष सिंह ठकुरी, त्यसै गरी हुनुहुन्छ रोयल बानिया सामूहिक रूपमा आइपुग्नु भएको छ भने यहाँ देख्न सक्नुहुन्छ यो
पिसिआर अहिले सब दिने अनि उहाँलाई लानुहुन्छ, क्वारेन्टाइनमा राख्नुहुन्छ।
मास्क लगाऊ, मास्क।
गोजीमा हाल्नु जानेछ।
के भन्नुभयो भने
उसलाई गाह्रो भयो।
वडा प्रहरी कार्यालयका प्रहरी प्रमुख कृष्ण विष्टको समन्वयमा प्रहरी पनि आइपुग्नु भएको छ।
आउनु न,
अब चाहिँ हामी मानव सेवा आश्रमका होमनाथ पौडेलको नेतृत्वमा उहाँ चाहिँ प्रतिनिधित्व गरेर सडक मानव मुक्त बनाउने अभियानमा जुट्नुभएका मानव मानव सेवा भन्ने एउटा अभियान लानुभएका व्यक्तित्व हुनुहुन्छ।
यहाँ अटोमा बस्नु है, यहाँ अटोमा बस्नु, तपाईँ उहाँ लानु लुगा किनिदिन्छु। उठ्दैन, केही हुँदैन। आइए बैठियोस् तपाईँ उहाँ बस्नु, आउनु, मास्क लगाऊ,
बिचरा थियो कहाँ लान्ला भन्ने डर लाग्यो।
आउनु।
राखी बान्ने, राखी बान्ने हमो जायौँ। यति बेला हेल्प डेस्क नेपाल मकवानपुरका टिमले चाहिँ यति बेला एउटा
डन्डाले मारेको।
के अरे उहाँलाई चाहिँ हस्पिटल हुन्छ।
होइन देखि, होइन देखिन, जाउँ जाउँ।
जाउँ जाउँ, हस्पिटल जाउँ न।
यहाँ सडक मानव अहिले फेला परेको हो, अनि मानव सेवा आश्रमसँग कोअर्डिनेसन गरेर
हो त्यही भएर लाने यसलाई मै लाने के अरे सरिफ दाइ अगाडि लिएर जानु, हामी मानव सेवा आश्रममा हामी आउँछौँ।
कसलाई लिएर जाने?
उहाँलाई लिएर जानु, अगाडि पाउँछ, अगाडिबाट पाउँछ, हामी बाइक लिएर आउँछौँ कि।
राखी बाँध्ने किन छ?
राखी बाँधिदिउँ न, बाँध्ने बनाइकन। हामी यति बेला चाहिँ हेल्प डेस्क नेपालका संयोजक रामकृष्ण शिवाकोटीले चाहिँ को नेतृत्वमा सडक मानव एक महिलालाई हामीले मानव सेवा आश्रमसँग समन्वय गरेर र वडा प्रहरी कार्यालय हेटौँडाका प्रहरी प्रमुख कृष्ण विष्टजीसँग पनि कुराकानी गरेपछि मानव सेवा आश्रमले जिम्मा लिने कुरो भइसकेपछि हेटौँडा अस्पतालमा PCR परीक्षणको पुरा प्रक्रियाहरू पुरा गरिसकेपछि अहिले अनिता देवी नाम बताइरहेकी छिन्। उनलाई हामीले मानव सेवा आश्रमको जिम्मा लगाउनलाई चाहिँ जान लागेका छौँ। मानव सेवा आश्रमका होमनाथ पौडेलसँग कोअर्डिनेसन गरिसकेपछि उहाँले चाहिँ प्रक्रिया पुऱ्याएर केही कारणवश हामीसँग अहिले गाडी पनि नभएको अवस्था रहेको र अलिकति हामीसँग जनशक्ति अभाव छ भनेको कुरो आएपछि उहाँले आफ्नो एक प्रतिनिधि पठाउनु भएको छ र प्रतिनिधिसँगै आएर हामीले PCR परीक्षणका नियमहरू पुरा गरिसकेपछि अहिले हामीले यति बेला चाहिँ मानव सेवा आश्रम चाहिँ लगिरहेका छौँ। पक्कै पनि देख्न सक्नुहुन्छ, हामी मानव सेवा आश्रमको भवनको गेटमा आइपुगेका छौँ र पक्कै पनि यो एउटी चेलीको उद्धारका लागि हेल्प डेस्क नेपाल मकवानपुरका संयोजक रामकृष्ण शिवाकोटीले यति बेला उद्धार गर्न खटिनु भएको र चल्ने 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 यहाँ नै होइन, बैठिन
दुःख त।
अघि बैठी। हेल्प डेस्क नेपालका टोलीले चाहिँ मानव सेवा आश्रममा यो बेवारिसी अवस्थामा भेटेको एक महिलालाई उद्धार गरिसकेपछि हेटौँडा उपमहानगरपालिकामा रहेको मानव सेवा आश्रम मयूरधाममा रहेको मानव सेवा आश्रम आइपुगेपछि हेल्प डेस्क नेपालका संयोजक रामकृष्ण शिवाकोटी हुन्छ। रामकृष्णजी, भर्खरै यो देखिएको छ हेल्प डेस्क नेपालले चाहिँ बेवारिसी अवस्थामा रहेको एक किशोरी अथवा महिला एउटा भेटिएपछि उद्धार गर्नुभयो, यो कसरी गर्नुभयो?
धन्यवाद। ओके पनि हामीलाई यो सूचना हाम्रो हेल्प डेस्क नेपालका चाहिँ मिडियातर्फका मेम्बर, डेस्कका मेम्बरले जानकारी गराउने बित्तिकै हामी हाम्रो टोली चाहिँ त्यहाँनिर तत्काल पुगेर चाहिँ वडा प्रहरी कार्यालय हेटौँडा सानो पोखरा प्रहरी प्रमुखलाई जानकारी गराइदिइसकेपछि त्यस पश्चात मानव सेवा आश्रम हेटौँडालाई पनि हामीले खबर समन्वय गरिसकेपछि उहाँहरूको प्रतिनिधि, वडा प्रहरीको प्रतिनिधि सहित आइसकेपछि हामी हेटौँडा अस्पतालमा चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ PCR check गरेर चाहिँ हाल हामीले मानव सेवा आश्रममा चाहिँ ल्याइ पुर्याएका छौँ। योभन्दा अगाडि पनि हामीले एकजना बुवालाई लिएर आएका थियौँ र हाम्रो यो उद्देश्य भनेको चाहिँ सडकमा रहेकाहरू मानव सेवा आश्रमलाई चाहिँ समन्वय गरिदिने, हामीले चाहिँ एउटा समन्वयकर्ता मिडल पोइन्ट बिचमा बसेर काम गर्दै आइरहेका छौँ। हालसम्म हामीले दुईवटा गरेका छौँ। हामीले गरेको काम अन्तर्गत गत केही महिना कोभिड हेल्प डेस्क मकवानपुर राखेर पनि हामीले सञ्चालन गरेका थियौँ। हामीले विशेष फोकस चाहिँ विपदमा परेको, प्राकृतिक प्रकोपमा परेकाहरूलाई चाहिँ उद्धार गर्दै आइरहेको छौँ र हाम्रो अहिले स्टार्टिङ भएको हुनाले चाहिँ हामीले यस्तो कामहरू निरन्तर गर्दै जानेछौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदछु।
पक्कै पनि यति बेला हेल्प डेस्क नेपालका मेम्बर रोयल बानिया र आशिष सिंह ठकुर पनि हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँहरू?
अब त्यही हो, रामकृष्ण शिवकोटीजी संयोजनले भनिसक्नुभयो सबै। अस्ति पनि हामीले रातिको 10-11 बजीतिर उद्योग वाणिज्य सङ्घ अगाडिबाट यसरी नै उद्धार गरेका थियौँ। आज दोस्रोचोटि गऱ्यौँ र यसरी नै भविष्यमा पनि सधैँ गरिरहनेछौँ। जहाँनिर समस्या हुन्छ त्यहाँ हेल्प डेस्क नेपाल हुन्छ।
धन्यवाद। चली
नहीं अन्ना।
हमु जाएँ, हमु दोनों सँगै जाए चली।
के अरे हाम्रो आयुषले।